Pedal, back pedal. Okay, stop, stop. Relax, relax. Relax. Hold the pedal, hold the pedal.
साहसिक पर्यटक मध्येको एक हो र्याफ्टिङ। त्यसैलाई प्रमोसन गर्न आज यो सिन्धुपाल्चोकको भोटेकोशीमा 22औं संस्करणको हिमालयन व्हाइट वाटर च्यालेन्ज सुरु हुँदैछ।
प्रचार प्रसार भएर चाहिँ यसको चाहिँ अहिले तपाईँ राफ्टिङमा चाहिँ दिनको हजारौँ राफ्टिङ गइरहेको अवस्था भएको हुनाले यसको मेन उद्देश्य भनेको राफ्टिङ प्रमोसन गराउने र विदेशी र नेपालीहरूलाई इन्ट्रोडक्सन गराउने र यसको चाहिँ महत्त्वबारे बुझाउने नै र नेपालमा आर्थिक रूपमा अब तपाईँ रोजगारीको रूपमा र विभिन्न कारणले चाहिँ यसको चाहिँ विकास गर्ने मेन उद्देश्य।
यो प्रतियोगितामा 14 टिम र्याफ्टिङमा र 22 टिमले कायकमा प्रतिस्पर्धा गर्दैछन्। पछिल्लो समय यो क्षेत्रमा महिलाको पनि आकर्षण बढ्दै गएका कारण महिलाहरू पनि प्रतिस्पर्धामा छन्।
यो बोट राफ्टमा चाहिँ भाग लिएका छौँ। लेडिज मात्र एक टिम छ, दाइहरूको साथमा गइरहेका छौँ है। अनि यो यसमा चाहिँ काम गर्दाखेरि चाहिँ लेडिजहरूलाई चाहिँ गाह्रो त गाह्रै छ, भए पनि यो फिल्डमा हिँडेपछि चाहिँ भविष्य चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
यो काम चाहिँ मैले गरेको 2 वर्ष भयो। यो ट्रेनिङ चाहिँ हामीलाई नारा हार्गन सबै मिलेर यहीँ भोटेकोशीमै 52जनालाई ट्रेनिङ दिनुभएको थियो केटीहरू। उहाँहरू आधी कता जानुभयो भयो, अहिले 4-5 जना मात्र छौँ हामी। अनि अब यो फिल्ड चाहिँ अब छोरी मान्छेहरूको लागि अलिकति च्यालेन्जिङ भए पनि त्यस्तो सोच चाहिँ राख्नु भएन, आफू म गर्न सक्छु भनेर चाहिँ आउनुपर्छ।
बन्जी, माउन्टेनियरिङ जस्तै साहसिक पर्यटकको नमुना मानिने यो र्याफ्टिङ पछिल्लो समय सङ्कटमा पर्दै गएको छ। आफ्नो स्थापनाको 49औं वर्ष मनाउँदै गर्दा यो र्याफ्टिङ पेसालाई कसरी बचाउने भन्ने अहिले ठुलो सङ्कट छ।
एकदम ठुलो माफिया अर्को यो जल सँग जोडिएका चाहिँ गिट्टी बालुवा उत्खनन चाहिँ अनधिकृत रूपमा कुनै EIA बिना, कुनै IE बिना, कुनै अध्ययन बिना चाहिँ शक्तिको आडमा जता पनि गएर खनिदिने प्रविधि छ। त्यसलाई र जलविद्युतको जुन ड्याम छ त्यो दुईटा व्यवस्थापन गर्ने हो भने हाम्रो नेपालमा जलयात्रा र जल स्पोर्टको कारणले, वाटर स्पोर्ट्सको कारणले हामी धेरै अगाडि जान सक्छौँ र विश्वविख्यात हुन सक्छौँ भन्ने लागेको छ।
र्याफ्टिङको लागि नेपालमा सयौँ खोलाहरू उपयुक्त मानिन्छन्, तर सरकारले अहिलेसम्म 16वटालाई मात्रै अनुमति दिएको छ। ती 16वटा पनि पछिल्लो समय भइरहेको यो ढुङ्गा गिट्टी बालुवा उत्खनन र विभिन्न ठाउँमा बनिरहेका हाइड्रोको कारण उच्च जोखिममा छन्। त्यसमध्येको यो भोटेकोशी खोला पनि उच्च जोखिममा परेको छ। संसारकै टप मानिने यो भोटेकोशी खोलाको र्याफ्टिङ जोगाउन अति महत्त्वपूर्ण छ।
पहिलाभन्दा त घटेको छ त होइन त, विदेशी आउनु छोडे होइन। अब खोला नाला ड्याम बनाइदिएर भ्याइदिइहाले होइन। अब यी यसरी मिसिन लाउँछन्। अब हामीले हाम्रो पहिला पहिला हामी माथिबाट चलाउँथ्यौँ, 3वटा 4वटा सिजन भयो हामीले माथि जानु पाएको छैन होइन, मिसिन हानिदिएर। अब त्यही भन्छु म नो मोर ड्याम होइन त, ड्याम धेरै बनाइदिनु भएन र खोला नालामा मिसिनहरू हालिदिनु भएन।
22औं संस्करणको हिमालयन व्हाइट वाटर च्यालेन्ज समापन भएको छ। यो संस्करणमा र्याफ्टिङतर्फ 14 टिम र कायाकिङतर्फ 22 जनाले सहभागिता जनाएका थिए। र्याफ्टिङतर्फ यस वर्ष भोटेकोशी क्लब प्रथम भएको छ भने कायाकिङतर्फ सुकुटे भ्यालीका सुरेन्द्र माझी प्रथम भएका छन्। र्याफ्टिङतर्फ प्रथम श्रेणी हासिल गर्नेलाई 40,000 र कायाकिङतर्फ प्रथम श्रेणी हासिल गर्नेलाई 15,000ले पुरस्कृत गरिएको छ। यस्ता च्यालेन्जले सानो स्केलमा भए पनि यो क्षेत्रमा साहसिक पर्यटकलाई प्रवर्धन गर्नेलाई केही मद्दत पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत रावल, सुकुटे बीच, सिन्धुपाल्चोक।